को अहिले सबैभन्दा महत्त्वपूर्ण विषय अथवा पार्टीको वडादेखि केन्द्रसम्मका सबै अधिवेशनहरू सम्पन्न गर्नका लागि पूर्व तयारी अथवा पूर्व शर्तका रूपमा रहेको क्रियाशील सदस्यताको छानबिन, व्यवस्थापन र त्यसको अन्तिम सूची तयार गर्ने काम हो र त्यसै काममा सबैभन्दा ज्यादा केन्द्रित भएर छलफल भएको छ। आज मैले नेपाली काङ्ग्रेस केन्द्रीय क्रियाशील सदस्यता छानबिन समितिको तर्फबाट संक्षिप्त मौखिक प्रतिवेदन प्रस्तुत गरेको छु। क्रियाशील सदस्यतामा कति सदस्य प्रस्तावित भएका छन्, देशभरिको स्थिति के छ, हामीले कसरी काम गरिराखेका छौँ भन्ने कुराको बारेमा मैले समितिका तर्फबाट धारणा राखेको छु र अरू समितिको साथीहरूले पनि बोलिराख्नु भएको छ। मूलत अहिले म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने देशभरिका अधिकांश जिल्लाहरू र अधिकांश निर्वाचन क्षेत्रबाट क्रियाशील सदस्यताको नवीकरण र नयाँ क्रियाशील सदस्यताको इन्ट्री भइसकेको छ। पछिल्लो समयमा पार्टीको आन्तरिक समायोजनमा केही समस्या, केही जटिलता भएका कारणले र अरू केही कारणले केही जिल्लामा क्रियाशील सदस्यताको इन्ट्रीको काम प्रभावित भएको थियो, अवरुद्ध भएको थियो। तर आज अब त्यो सबै काम पनि अगाडि बढिसकेको छ।
दशौं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीको बैठक आउने असार 16 गते बिहान 11 बजे काठमाडौँमा बस्ने गरी बैठकले निर्णय गरेको छ। निर्णयको तहमा हामीले गरेको एकमात्र निर्णय यही हो। सँगसँगै पार्टी सदस्यता नवीकरणको कामलाई पनि तीव्रता दिन हामीले मातहत कमिटीलाई निर्देशन दिने निर्णय गरेका छौँ। बाँकी विषयहरूमा हामी चाहिँ महाधिवेशन आयोजक कमिटीको बैठक बसेर थप छलफलहरू गर्छौँ, थप निष्कर्षहरू निकाल्छौँ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अन्तर्गत कार्यरत प्राविधिकहरू गाउँ गाउँमा खटिएर निजी आवास लगायतका जुन संरचनाहरू छन् त्यसलाई सुरक्षित ढङ्गले निर्माण गर्ने गरेर जुन खट्नु भएको थियो, उहाँहरूका केही विषयहरू थिए, मागहरू थिए। विशेष गरेर उहाँहरूलाई परिवहनमा चाहिँ केही खर्चहरू भइराखेको छ, त्यसको पैसा उपलब्ध हुनु पर्यो, सञ्चारको हिसाबले त्यस्तो खालको केही मागहरू थिए। त्यसको साथसाथै चाहिँ भावी दिनमा उहाँहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, त्यसको निम्ति कस्तो कार्यक्रमहरूका साथ चाहिँ अगाडि जाने भन्ने विषयमा चाहिँ आज हाम्रो छलफल थियो। चाहिँ हामी सबै पक्ष एकसाथ बसिकन त्यसमा निष्कर्ष निकालेका छौँ र चाहिँ यसमा उहाँहरूले माग गर्नुभए अनुसारकै हामीले निर्देश समितिबाट निर्णय गरिकन चाहिँ जे चाहिँ प्राविधिकहरूलाई दिनुपर्ने सेवा सुविधाहरू छन् त्यसमा हामीले जे खालको सहमति गरिरहेका थियौँ त्यसको प्रक्रिया अगाडि बढाउने कुरा पनि हामीले चाहिँ गरिसकेका छौँ। निर्देश समितिले त्यो निर्णय गरिसकेको अवस्थाको पनि आज हामीले जानकारी गराएका छौँ।
हुन त अहिले देशको राजनीतिक अवस्था त्यति सहज छैन। हामी देखिरहेछौँ सरकारमा मन्त्रीहरू थपिने कुरा, सरकार ढल्छ कि अर्को आउने कि भन्ने कुरा। यो बेलामा मलाई लाग्छ देशका राजनीतिक पार्टीहरू, राज्य नागरिकको स्वास्थ्यप्रति, नागरिकको जीवनप्रति उत्तरदायी हुनुपर्छ। कोसिसहरू भएका छन्, तर त्यसमा राज्यको पहलले मात्रै पुग्दैन। राज्यको पहल कदमीको साथमा राज्यले अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ नै। त्यसको साथमा आम नागरिकहरूलाई अपिल गर्नुपर्नेछ र सबै सचेत नागरिकहरू, सबै देशभक्तहरू, समाजप्रति जनताप्रति उत्तरदायी सबै मानवहरूले, मानव जातिको मतलब सबै नेपालीहरूले यस्तो बेलामा आफ्नो सकारात्मक भूमिकालाई अगाडि बढाउनुपर्छ र त्यसमा राज्यको पनि अपिलकारी दायित्व हुन्छ जस्तो लाग्छ। तर नेपालको अहिलेको राष्ट्रिय राजनीतिमा निराशा छाएको छ। राजनीतिक पार्टीहरूप्रति, सरकारप्रति, अहिलेको राजनीतिक व्यवस्थाप्रति मानिसहरू सन्तुष्ट छैनन्। त्यसकारणले हाम्रो पार्टीले प्रगतिशील सरकार, जनमत सङ्ग्रह र वैज्ञानिक समाजवाद मार्फत नागरिकमा छाएको यो निराशालाई हल गर्ने र एकपटक नेपाली जनताले आफ्नो शासन व्यवस्था आफैले आफ्नो अभिमत या आफ्नो जनमत प्रयोग गरेर छिनोफानो गर्ने यो व्यवस्था अथवा यो खालको वातावरण राज्यले बनाउनुपर्छ भनेर हाम्रो पार्टीले अपिल पनि गरेको छ। तर दुर्भाग्य हाम्रा जो तीन बुँदे सहमति सरकार र हाम्रो पार्टीको बिचमा भएको थियो फागुन 21 गते, हाम्रा धेरै कमरेडहरू अझै पनि जेलमा हुनुहुन्छ, छुट्नु भएको छैन।